अन्तर्राष्ट्रिय नारी दिवस अथवा महिला जागरुकता सम्बन्धी दिवस हो। यो 8 मार्चमा विश्वभरि मनाइन्छ। पहिलो पटक नारीलाई मताधिकारको अधिकार प्राप्त गर्ने अधिकारको स्थायित्व र संयुक्त राष्ट्रसङ्घको निर्णय अनुसार अन्य देशहरूले समेत यो अधिकार क्रमशः प्रदान गर्न थालेको अवसरमा महिला दिवस मनाउँदै आएको छ। यसै अवसरमा आज आइतबार वडा महिला समिति रामधुनी 5 नम्बर वडा समितिले सचेतना सहित सन्देशमूलक झुम्का बजारमा र्याली सम्पन्न गरेको छ। वडा महिला समितिको उपाध्यक्ष रमला पोखरेलको सभाध्यक्षतामा महिला तथा बालिकाको लागि अधिकार, समानता र सशक्तिकरणको मूल नारा सहितको र्याली सम्पन्न गरेका हुन्। र्यालीमा सामूहिक नारा लगाएका छन्। महिलालाई सम्मान, 116औं अन्तर्राष्ट्रिय महिला दिवस सफल पारौं, नारीको अधिकार सुनिश्चित गर, नारी नारी एक हौं लगायतको अधिकारको नाराहरू लगाएका छन्। र्याली रामधुनी वडा नम्बर 5 को वडा कार्यालयबाट सुरु गरी झुम्काको लगुना चोक, मुख्य झुम्का चोक, मितेरी पुल हुँदै वडा कार्यालयमा सम्पन्न गरिएको थियो। यसै सन्दर्भमा र्यालीमा सहभागी भई रामधुनी 5 का वडा सदस्य सीता फुयाल ढुङ्गेलले महिला अधिकारको बारेमा जानकारी दिनुहुँदै सबै महिलामा सचेत गराउनु भएको छ।
नमस्कार, मेरो नाम सीता ढुङ्गेल फुयाल, वडा नम्बर 5 महिला सदस्य। आज 116औँ अन्तर्राष्ट्रिय नारी दिवस हामी मनाउँदै गर्दा हामी नारीहरू चाहिँ अन्याय अत्याचारमा चाहिँ एकदमै पिरोलिरहेको अहिलेको अवस्था छ। जुन एउटा पुरुष प्रधान समाजबाट चाहिँ महिला मैत्री समाज पनि बनाउनका निमित्त चाहिँ धेरै ठुलो सङ्घर्ष हामीले गर्दै गर्नु परेको छ। त्यसैले गर्दा हामी कुनै पनि महिला दिदीबहिनीहरू हिंसा, घरेलु हिंसामा परेर चाहिँ अन्याय र अत्याचार हिजोको दिनको जस्तो सहेर बस्नु नपरोस्। आगामी दिनमा चाहिँ हामी चाहिँ पुरुष सरह नै समाजमा महिलाको पनि स्थान स्थापित गर्न सकौँ भन्ने चाहिँ मेरो धारणा छ।
रामधुनी वडा नम्बर 5 को सहयोगमा र वडा महिला समितिको समन्वयमा र्याली आयोजना गरी सचेतना गरेको हो। र्यालीमा सहभागी बबिता घिमिरेले महिला र बालिका अधिकार सम्बन्धी आफ्नो धारणा व्यक्त गर्नुभएको छ।
नमस्कार, म बबिता घिमिरे, घर मेरो रामधुनी नगरपालिका वार्ड नम्बर 5। आज चाहिँ हामी वार्ड नम्बर 5 को सहयोगमा वडा महिला समितिलाई चाहिँ सहयोग प्राप्त गर्नुभएकोले हामीले नारी दिवस मनायौँ। यहाँ वडा कार्यालयबाट चाहिँ सिधै लगेर हामीले लगना मोड, लगना मोडबाट चाहिँ नारा लाउँदै घुमाउँदै हामीले भमरी चोकको मोडसम्म पुर्याएर अनि यता सिँचाइदेखि अगाडि मितेरी पुलदेखि चतरा बस पार्क घुमाउँदै फेरि हामीले वडा कार्यालयमा ल्याएर विश्राम गऱ्यौँ। यसमा हामीले यही गऱ्यौँ। अब पहिला नारीलाई कति गाह्रो थियो, अप्ठ्यारो थियो, त्यसैले अमेरिकाबाट चाहिँ 1909मा चाहिँ अमेरिकाबाट चाहिँ महिलाको चाहिँ हक हितको लागि र मत दिनको लागि जुन आदेश उहाँबाट आयो, मार्च 8मा चाहिँ हामीले मनाउँदै आइरहेका छौँ। र हामी कति महिलाहरूलाई कतिपय कुराहरू थाहा थिएन, तर यही जनचेतनाले गर्दाखेरि चाहिँ धेरै कुराहरू हामीले थाहा पाएका छौँ। र हामीले चाहिँ कसैलाई पनि हामी नारी नारी एक हौँ, एक अर्कालाई चाहिँ यस्तो धर्म सङ्कट नपरोस् भन्ने बाचाका साथ हामीले चाहिँ यो नारा लगाएको छौँ र हुन्छ भन्ने पुरा विश्वास गरेका छौँ। यसमा साथ दिनुहुने वडा अध्यक्ष यहाँका 5 नम्बर वडाका वडा अध्यक्षलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो प्रस्ताविक चौकी, हैन, प्रस्ताविक चौकी उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यसैगरी र्यालीमा सहभागी कविता भट्टराई खतिवडाले समेत आफ्नो धारणा व्यक्त गर्नुभएको छ।
नमस्ते, मेरो नाम चाहिँ कविता भट्टराई खतिवडा। हामी चाहिँ यो रामधुनी 5मा आज चाहिँ अन्तर्राष्ट्रिय यो 116औँ नारी दिवस चाहिँ मनाउँदैछौँ। अब खासमा यो हाम्रो नारी दिवस मनाउनुको उद्देश्य चाहिँ समाजमा जति पनि हुने सामाजिक हिंसात्मक गतिविधिहरू छन् यसको चाहिँ अन्त्य हुनु पर्यो अनि नारीले चाहिँ आफ्नो अधिकार पाउनु पर्यो। कुनै पनि गाउँमा चाहिँ नारीहरू चाहिँ पछाडि पर्न भएन भनेर हाम्रो अधिकार सुनिश्चित गरौँ भन्नका लागि चाहिँ हामीले यो नारी दिवसको आयोजना गरेका हौँ।
हुन्छ, धन्यवाद।
महिला अधिकारको स्थापित दिवस राजनीतिक तौरबाट सुरु भएको भए तापनि हाल महिला अधिकार, महिला सशक्तिकरण र लैङ्गिक समानता आदि सवालहरू अन्तर्राष्ट्रिय महिला दिवसका विषयहरू हुने गरेका छन्। महिलाहरूलाई मत हाल्ने अधिकार सुनिश्चित गर्ने उद्देश्यको साथ यसलाई अन्तर्राष्ट्रिय मान्यता प्रदान गरिएको थियो।